खाले एक्सर्साइज लिएर आएको छु होइन। मैले जहिले पनि नर्मल एक्सर्साइजलाई भन्दा अझ एउटा एक्सर्साइज जुन एक्सर्साइजले जेको लागि गरेको मात्र नभएर त्यसले ओभरअल शरीरको लागि कसरी स्टिमुलेट गर्छ, कसरी ब्रेन र मसललाई कनेक्ट गर्छ, हो मैले यस्तो खाले ब्लेन्डेड टाइप अफ एक्सर्साइजहरू मैले प्रस्तुत गरिरहेको छु। त्यसमध्ये आज म एउटा विशेष हामीले सायद धेरैले यो यस्तो खाले एक्सर्साइज हामीले हाम्रो एक्सर्साइज प्रोटोकलमा हामीले गरेको देख्न पाउँदैनौँ। त्यस्तो खाले एक्सर्साइज जुन एक्सर्साइजले नर्मल म एकदम बलियो छु, म डेडलिफ्ट एकदम 100 केजी हान्न सक्छु अथवा मेरो डेडलिफ्ट एकदम राम्रो छ, हो त्यस्ता खाले वेट लिफ्टरहरूलाई पनि यो एक्सर्साइज एकदम च्यालेन्जिङ हुन्छ। किन च्यालेन्जिङ हुन्छ भन्दाखेरि हामीले जहिले पनि एक्सर्साइज गर्दाखेरि एउटा स्पेसिफिक चिजलाई एउटा स्पेसिफिक प्रोटोकल अनुसार हामीले एक्सर्साइज गर्छौँ। हामीले त्यसमा चाहिँ रिभाइज भर्जन गर्दैनौँ अथवा गरे पनि यो लेभलसम्म हामीले गरेर भ्याउँदैनौँ। हो त्यही एक्सर्साइज मध्येको एक्सर्साइज आज म तपाईँलाई गर्न गइरहेको छु। यो एक्सर्साइजको नाम हो Chinese plank pullover. Chinese plank pullover एउटा स्पेसिफिक पोस्टिरियर चेन भन्छ, पछाडिको भागको लागि गरिने एक्सर्साइज हो, जुन हाम्रो शरीरको जति पनि फोर्स हामीले तल गएको छ, जति पनि हाम्रो ब्यालेन्स छ, जति पनि हाम्रो पोस्चर मिलेको छ, हो त्यो सबै फोर्सलाई ब्यालेन्स गर्न पोस्टिरियर चेनको ठुलो महत्त्व हुन्छ शरीरमा। हुन त सबै खाले मांसपेशीको, हड्डीको अथवा सबै चिजको महत्त्व हुँदा हुँदै पनि यसको पनि एउटा आफ्नै खाले महत्त्व छ। हो धेरै एक्सर्साइजमध्ये आज म एउटा एक्सर्साइज अब चाइनिज प्ल्याङ्क पुल ओभर गर्न गइरहेको छु। यदि हामीसँग यस्तो खाले डम्बेल छ भने it's fine, otherwise केही प्रब्लम छैन। यसमा चाहिँ मैले एउटा बिगिनर अप्सन दिन्छु र एडभान्स अप्सन दुइटै गर्छु। बिगिनर अप्सनमा हामीले के गर्न सकिन्छ, यस्तो बेन्च छ भने बेन्च, दुईवटा बेन्च भयो भने सबभन्दा पर्फेक्ट। यदि बेन्च छैन, दुईवटा बेन्च छैन, एउटा बेन्च अनिवार्य चाहिन्छ, एउटा बेन्च र मैले चेयरलाई एउटा बेन्चको रूपमा यसलाई मैले आफ्नो एक्सर्साइज प्रोटोकलमा राखेको छु। अब यसमा मेरो के हुन्छ पोजिसनिङ, म अब जस्तै हामीले प्ल्याङ्क गर्छौँ त्यही प्ल्याङ्क पोजिसन मैले तर उल्टै गर्छु। उल्टै गर्दाखेरि मैले दुवै खुट्टालाई यहाँ यसरी राख्छु र शरीरलाई मैले यहाँ यसरी राख्दछु र सकेसम्म तल आउनु कोसिस गर्छु। खुट्टा खुम्चिने होइन, कम्मर तल जाने होइन, खुट्टा सिधा, कम्मर सिधा, भनेको ब्यालेन्स, माथि पनि तल पनि। यो पोजिसनमा मैले के गर्छु, मेरो पछाडिको मसललाई मैले एक्टिभेट गर्छु, ग्लुट्सलाई टाइट गर्छु, खुट्टाहरूले मेरो फोर्स लिन्छ, सबै फोर्स बानी भनेको यहीँबाट हो। अब यो पोजिसनमा मैले के गर्छु, चाइनिज प्ल्याङ्क पुल ओभर भनिसकेपछि मैले अब पुल ओभर गर्छु। भनेपछि डम्बेल मेरो हातमा यसरी हुन्छ, म मेरो ध्यान बढी मेरो पछाडि पोस्टिरियर चेनमा हुन्छ र मैले यही पोजिसनमा मैले पुल ओभर गर्छु। 1 2 3 4 5 6 7 8 9 10। यो हाम्रो भयो विशेष त बिगिनरको लागि है, बिगिनरको लागि यो एकदम पर्फेक्ट अप्सन छ। एकैचोटि एडभान्स फर्ममा नजानु होला। अब एडभान्स फर्मको लागि मैले डम्बेल युज गर्छु। पोजिसनिङ त्यही सेम हुन्छ, सेम पोजिसनिङ। मैले पोजिसनलाई अझै राम्रोसँग बुस्ट गर्नुको लागि डम्बेल हातमा हुन्छ, शरीरको पोजिसन त्यही हुन्छ, तर यसमा के हुन्छ, मेरो एउटा खुट्टा 90 डिग्रीमा होल्ड हुन्छ यो पोजिसनमा र एउटा हात, यो हात सिधा। 1 4 5, म 5 5 दुवै साइडमा गर्छु, किनभने यसलाई टाइट गर्ने, यो 90 डिग्री। 1 2 3 4 5। बिस्तारै शरीरलाई एकैचोटि जर्क दिएर नउठ्ने, बिस्तारै उठ्ने हो। यसरी हामीले पोस्चर चेनको लागि कसरी मजबुत राख्ने भनेर एक्सर्साइजहरू घरमा गर्न सक्छौँ। धन्यवाद।